कार्यान्वयन गर्नका निमित्त दबाब सिर्जना गर्ने कुरा हैन, सरकारलाई अथवा कार्यान्वयन गर्ने निकायलाई दबाब सिर्जना गरेर कार्यान्वयन गराउने कुराको अगुवाई कसले गर्ने हो त भन्दा विद्यार्थी सङ्गठनहरूले नै गर्ने हो, गरिराखेकै छौँ। त्यस कारणले विद्यार्थी सङ्गठनको र विद्यार्थी आन्दोलनको आवश्यकता छ।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनेरास्ववियुका केन्द्रीय कमिटी उपाध्यक्ष नारायण घरती। उहाँसँग रहेर विशेष गरी अब सोबिउको निर्वाचन नजिकै छ, चैत्र 5 गते सोबिउको निर्वाचन हुने भएको छ र विगतमा केही वर्षहरूमा चाहिँ सोबिउले निरन्तरता पाउन सकेन, समयमै निर्वाचन गराउन सकेन र अहिले पछिल्लो समय चाहिँ अब सोबिउलाई निरन्तर रूपमा तोकेकै समयावधिमा निर्वाचन गर्नुपर्छ भनेर विभिन्न विद्यार्थी सङ्गठनहरूले दबाब दिइसके पश्चात चाहिँ यसपटकको सोबिउ निर्वाचन चाहिँ समयमै हुन्छ भनिएको छ। तथापि विगतका वर्षहरूमा पनि सोबिउको निर्वाचन तोकिए तापनि कतिपय क्याम्पसहरूमा कतिपय ठाउँहरूमा विद्यार्थी सङ्गठनकै कारण र कतिपय ठाउँमा चाहिँ क्याम्पस प्रशासनका कारण पनि सोबिउ निर्वाचन सम्पन्न नभएका घटनाहरू पनि हामीले देख्दै आइरहेका छौँ र विशेष गरी सोबिउको निर्वाचन सँगसँगै सोबिउ संस्थाको औचित्यमाथि पनि पछिल्लो समय प्रश्न उठ्दै आइरहेको छ र विशेष गरी विद्यार्थी आन्दोलनको कुरा गर्ने हो भने विद्यार्थी आन्दोलन जुन रूपमा विद्यार्थीका हक हितका लागि चाहिँ केन्द्रित हुनुपर्थ्यो, विद्यार्थीका समस्यामा चाहिँ केन्द्रित हुनुपर्थ्यो, त्यो यताकता विद्यार्थी सङ्गठनहरू पनि चुक्दै आइरहेका पनि देखिरहेका छन्। त्यतातर्फ भन्दा बढी चाहिँ आफ्नो माओ पार्टी सरकारमा हुँदा सरकारको चाहिँ रक्षा गर्ने र चाहिँ प्रतिपक्षमा हुँदा चाहिँ अन्य दलहरू सरकारमा भएका दलहरूको विरोध गर्ने यतिमै केन्द्रित भयो भनेर पनि आरोपहरू लाग्दै आइरहेका छन्। यिनै विषयवस्तुहरू र समसामयिक विषयवस्तुहरूमा आज हामी केन्द्रित रहनेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद जनार्दनजी।
अब मैले सुरुवात चाहिँ सोबिउ निर्वाचनबाटै गर्न चाहेँ। सोबिउ निर्वाचन समयमै नहुने, समयमा चाहिँ गर्नका लागि कतिपय ठाउँमा चाहिँ विद्यार्थी सङ्गठनहरू बाधक हुने, कतिपय ठाउँमा क्याम्पस प्रशासकहरू चाहिँ बाधक हुने, यो के कारणले चाहिँ सोबिउमा यति धेरै गर्न नगर्नका लागि यो बहस भइराख्नुपर्ने आवश्यक हो र मैले यहीँबाट प्रारम्भ गरेँ।
धन्यवाद महत्त्वपूर्ण प्रश्नका लागि, समसामयिक प्रश्नका लागि। जनार्दनजी, वास्तवमा भन्ने हो भने स्वतन्त्र विद्यार्थी युनियन जुन फोरम हो, यो आम विद्यार्थीहरूको साझा फोरम हो। यसले विशेष गरिकन विद्यार्थीको हक अधिकारको वकालत गर्छ, योसँग जोडिएका विभिन्न समस्याको पहिचान गर्छ, समाधान गर्छ र समग्र विद्यार्थीहरूको हक हितका पक्षमा यसले चाहिँ आफ्नो कामहरू गर्ने हो। र यही उद्देश्यका साथ चाहिँ 2020 साल वैशाखको 29 गते यसको मूलभूत रूपमा स्थापना भएको हो र त्यसको जगमा टेकेर 2020 साल भदौको 20 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पहिलोपटक भएको थियो। त्यो बेला विशेष गरी भन्ने हो भने दलहरू प्रतिबन्धित थिए र विद्यार्थीहरूको कामको उद्देश्यमा टेकेर यसको स्थापना भयो। तर सँगसँगै के हो त भन्दा राजनीतिक अधिकार प्राप्तिका निमित्त पनि एउटा साझा फोरमको निर्माणको आवश्यकता थियो र त्यो फोरम मार्फत राजनीतिक अधिकार पनि का अधिकारहरू पनि आवाज बुलन्द गर्ने र मूलभूत रूपमा विद्यार्थीको हक अधिकारको चाहिँ पक्षमा काम गर्ने गरी यो कलेजहरूमा यो संस्थाको स्थापना भएको हो। र त्यसपछि यसले सँगसँगै दुईवटा कामहरू गर्यो। मूलभूत रूपमा विद्यार्थीकै पक्षमा काम गर्यो, शिक्षा परिवर्तनका पक्षमा काम गर्यो, गुणस्तरीय शिक्षा प्रदान गर्ने कुराको आवाजहरू बुलन्द गर्यो, मूलभूत रूपमा यही हो काम। सँगसँगै त्यो बेला राजनीतिक अधिकार प्राप्तिका विषयमा गरिने आन्दोलनहरूको पनि ती विद्यार्थी नेताहरू हैन, स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचित भएका नेताहरू अथवा त्योसँग जोडिएका नेताहरूले त्यसको भूमिकाको पनि अगुवाई गर्नुहुन्थ्यो। र यी दुईटा कामहरू गर्दै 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 नियमित रूपमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने कामहरू भइरहेको थियो। तर पछिल्लो अवस्थामा विशेष गरी 2065 सालसम्म नियमित भयो। त्यसपछि विगत लामो चाहिँ करिब झन्डै 14 वर्ष जति विद्यार्थीहरूका बिचमा थोरै कन्ट्राडिक्सन भए तापनि मूलभूत रूपमा यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउने विश्वविद्यालयहरू गैर जिम्मेवार भएको कारणले चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नियमित हुन नसकेको हो। र लामो समय पश्चात यो संस्थालाई बिउताउनका निमित्त, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नियमित गराउनका निमित्त राष्ट्रपतिको तर्फबाट अधिकतम प्रयत्न गरियो। म आफै पनि नेतृत्वको नाताले सयौँ पटक जिम्मेवार निकायहरूका बिचमा छलफल गराइयो, अरू विद्यार्थी सङ्गठनहरूका बिचमा पनि यो विषयमा छलफल गरियो कि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन विद्यार्थीहरूको रगत र पसिनासँग जोडिएको एउटा साझा संस्था हो, यसलाई चाहिँ जोगेर्ना गर्नुपर्छ, यसलाई चाहिँ नियमित अधिवेशन के अरे निर्वाचन गराउनुपर्छ, सबै विद्यार्थीहरूको साझा फोरमको रूपमा यसलाई विकास गर्नका निमित्त यसलाई नियमित सोभी निर्वाचन गराउने कुरामा हामी लाग्नुपर्छ भनिसके पश्चात चाहिँ करिब 73 सालमा लामो समयपछि 65 सालमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो। त्यसपछि 14 वर्ष, झन्डै 14 वर्ष जति चाहिँ स्थगित भयो, अवरुद्ध भयो र 73 सालमा सोभी निर्वाचन गराइयो 14 वर्षको बिचमा। र त्यसपछि 73 र 79 दुई वर्ष दुई कार्यकाल नियमित भयो र त्यसैको निरन्तरता स्वरूप फागुनको 14 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने गरी त्रिभुवन विश्वविद्यालयले आफ्नो कार्यतालिका सार्वजनिक गर्यो। पछि केही कानुनी कुराहरू अलिक जटिलता देखाएर त्यसपछि चैत्रको 5 गते गर्ने गरी अहिले विश्वविद्यालयले पनि तयारी गरेको छ र हामीले पनि भन्यौँ कानुनी जटिलता देखाएर अथवा कानुनी प्रावधान देखाएर अथवा अरू कुनै कुरा देखाएर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नगराउने छुट तपाईँलाई छैन, तपाईँहरूलाई छैन, विश्वविद्यालयलाई छैन, विश्वविद्यालयका पदाधिकारीलाई छैन, हुँदैन। त्यसकारणले विलम्ब नगरी अविलम्ब निर्वाचनसँग जोडिएको कार्यतालिका पनि सार्वजनिक गर्न पर्यो, त्योसँग जोडिएका अरू कार्यक्रमहरू पनि अगाडि बढाउनु पर्यो भनिसके पश्चात अनुरासोबीको दबाबले, प्रेसरले अहिले कार्यतालिकाहरू सार्वजनिक भएको छ र सोभी निर्वाचन चाहिँ घोषित समयमै चुनाव सम्पन्न हुन्छ भन्ने कुरामा अब शङ्का गर्न जरुरत छैन।
अब यो निर्वाचनमा पनि अब विश्वविद्यालयका पदाधिकारीहरूको एकातर्फ उहाँहरूको आफ्नै चाहिँ उहाँहरूलाई देखाउनलाई चाहिँ यहाँलाई अलि सहज नै छ, तर कतिपय ठाउँहरूमा यहाँहरूको विद्यार्थी सङ्गठन यहाँ लगायत सम्पूर्ण सङ्गठनहरूको नियत नै कस्तो देखिन्छ भने आफू कमजोर भएका ठाउँहरूमा सकेसम्म स्थगित गराउनतर्फ प्रयत्न यहाँहरूको जारी रहन्छ।
यो काहीँ काहीँ देखिएको छ, तर अनुरासोबीको तर्फबाट अहिलेसम्म म दाबीका साथ भन्न चाहन्छु, आफू हार्ने न्युमा हारिन्छ भन्ने तर्कमा टेकेर काहीँ पनि तालाबन्दी गर्ने र सोभी निर्वाचन नगराउनेतिर हामी अनुरासोबी लागेका छैनौँ। हिजो पनि लागेका थिएनौँ, आज पनि लागेका छैनौँ। म तपाईँलाई भन्न चाहन्छु, विगत 14 वर्ष जति स्थगित भयो नि, त्यसपछि 73मा हामीले सोभी निर्वाचन गराउन लागि होइन त। त्यो बेला हामीले के भन्यौँ भने सोभी चुनाव हामी हार्न तयार छौँ, तर सोभी निर्वाचन चाहिँ अनिवार्य गराउनुपर्छ भनेर तर्क पेश गर्ने सङ्गठन हामी अनुरासोबी हौँ, हाम्रो सङ्गठन हो, हामी नेतृत्व हौँ। चुनाव जसरी पनि चाहिन्छ, चुनाव गराउनुहोस् भनेर विश्वविद्यालयलाई भन्यौँ, अरू सङ्गठनलाई पनि चुनावमा जानुपर्छ, तपाईँहरू नै जित्नुहोस्, तर चुनाव चाहिँ गराउँ, अनुरासोबी सहभागी बन्छ हुन्छ, हामी हार्न तयार छौँ भनेर हामीले 73 सालमा चाहिँ बढ्ता प्रयत्न गरेको कारणले चुनाव भयो। त्यस पश्चात पनि अनि त्यो बेला पनि हामी पहिलो सङ्गठन भयौँ। त्यस पश्चात 79मा पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने बेला फेरि पनि त्यस्तै समस्या भयो। अब अरू साना साना सङ्गठनहरूले आफू नजित्ने कुरातिर चाहिँ देखेपछि तालाबन्दी गर्नतिर जान थाल्नुभयो। ठुला विद्यार्थी सङ्गठन भनेको अखिल क्रान्तिकारी नेविसङ्घ जस्तो सङ्गठनहरूले पनि काहीँ काहीँ त्यस्तो रूप देखाउन थाल्नुभयो। पछि हामीले के भन्यौँ भने यो सबै विद्यार्थीहरूको साझा फोरम जो विद्यार्थीहरूको रगत र पसिनासँग जोडिएको यो संस्था हो, यसलाई बचाउनु हाम्रो दायित्व हो। त्यसकारणले यसलाई रोक्नेतिर होइन, यसलाई नगराउनेतिर होइन, गराउनेतिर जानुपर्छ, यसलाई अगाडि बढाउनेतिर जानुपर्छ। बरु हामी हार्न तयार छौँ, त्यसकारणले तपाईँहरू if but any केही नभनेर हो हामी जान चाहन्छौँ, तपाईँहरू पनि सहभागी बन्नुहोस्, चुनाव बरु तपाईँहरू नै जित्ने गरी लाग्नुहोस् भनेर हामीले 79मा पनि भन्यौँ। तर पछि परिणाम त के भयो भने हामी नै अनुरासोबी नै पहिलो सङ्गठनको रूपमा सोभीमा हामी निर्वाचित भयौँ। र अहिले पनि हामी के भनिरहेका छौँ भन्दा हामी बरु अनुरासोबी हौँ, हामी हार्न तयार छौँ, तर सोभी निर्वाचन गराउन पर्छ। If but any केही नलगाएर लाग्नु हुँदैन, सोभी निर्वाचनमा जानुपर्छ। नेविसङ्घका साथीहरूलाई तपाईँहरू नै जित्ने गरी लाग्नुहोस्, क्रान्तिकारीका साथीहरूलाई तपाईँहरू तयारी गर्नुहोस्, तपाईँहरू नै जित्नुहोस्, अरू विद्यार्थी सङ्गठनका साथीहरूलाई पनि तयारी गर्नुहोस् र तपाईँहरू जित्नुहोस्, विद्यार्थीको मन मनमा पुग्नुहोस्, विद्यार्थीहरूलाई कन्भिन्स गर्नुहोस्, विद्यार्थीहरूलाई जित्ने गरी तपाईँहरूले योजना बनाउनुहोस् र चुनाव जित्नुहोस्, तर चुनावमा जाउँ, सोभी निर्वाचन नगराउने दिशातिर होइन भनेर हामी अनुरासोबीको तर्फबाट नियमित र निरन्तर खबरदारी गरेका छौँ। विश्वविद्यालयको पदाधिकारीलाई, जिम्मेवार निकायलाई र यतातिर विद्यार्थी सङ्गठन, अरू विद्यार्थी सङ्गठनका नेता साथीहरूलाई पनि यसमा सहभागी बन्नुपर्छ, जानुपर्छ भनेर हामीले बारम्बार भनिरहेको कुरा म सरलाई जानकारी गराउन चाहन्छु।
अब यहाँ आफै पनि अब एउटा जिम्मेवार नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, अखिलकै सन्दर्भमा पनि कुरा गर्ने हो भने पछिल्लो समय समग्र रूपमा विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनहरूमाथि प्रश्नहरू उठ्दै आइरहेका छन्। यहाँहरूलाई अब चाहिँ विद्यार्थीका हकहितका लागि केन्द्रित हुनुपर्ने सवालमा चाहिँ विद्यार्थी आन्दोलनहरू चुके, विद्यार्थीका सङ्गठनका नेतृत्वहरू चाहिँ यसमा चुके भनेर आरोप लाग्दै आउँदाखेरि यो आरोप सार्थकतातर्फ यो चाहिँ तथ्य पुष्टि हुन्छ कि अथवा चाहिँ यससँग केही तर्कहरू छन् यहाँसँग?
यो तर्कका पछाडि कुनै अरू तर्क छैन, यो फगतको तर्क हो। म तपाईँलाई भन्न चाहन्छु, अहिले पनि नेपाली विद्यार्थी आन्दोलन आवश्यक छ। किन भन्दा एकातिर शिक्षा क्षेत्रमा समस्याहरू तमाम खालका छन्, होइन त? एउटा हुँदाखाँदा वर्गले प्राप्त गर्ने शिक्षा छ, होइन? एउटा हुने खाने वर्गले लिने प्राप्त गर्ने शिक्षा छ हाम्रो मुलुकमा। यो दुई खालको शिक्षाका कारणले, शिक्षा नीतिका कारणले आज समाजमा असमानता कायम गरेको छ, जसका कारणले हत्या, हिंसा, बलात्कार जस्तो एउटा खालको विभेद सिर्जना गरेको छ। जबसम्म हामीले शिक्षामा समानता कायम गर्न सकिँदैन तबसम्म यस्ता खालका समस्याहरू देखा परिरहन्छ। यस्ता समस्यालाई निराकरण गर्नका निमित्त आवाज नियमित र निरन्तर उठाइरहनुपर्छ। त्यो कुराको अगुवाई कसले गर्ने त भन्दा विद्यार्थी सङ्गठनहरूले गर्ने हो। त्यो कुराको अगुवाई अनुराग सुवेदीले नै गरेको छ। यो उठाउने कुरा मात्र होइन, कार्यान्वयन गर्नका निमित्त दबाब सिर्जना गर्ने कुरा होइन, सरकारलाई अथवा कार्यान्वयन गर्ने निकायलाई दबाब सिर्जना गरेर कार्यान्वयन गराउने कुराको अगुवाई कसले गर्ने हो त भन्दा विद्यार्थी सङ्गठनहरूले नै गर्ने हो, गरिराखेकै छौँ। त्यस कारणले विद्यार्थी सङ्गठनको र विद्यार्थी आन्दोलनको आवश्यकता छ। अर्कोतिर महँगी, भ्रष्टाचारी, अन्याय, अत्याचार अब यावत खालका हिजो पनि थिए, आज पनि छ र भइरहनेछ। यो कुराको सडकमा आवाज बुलन्द गर्ने कामको अगुवाई विद्यार्थी सङ्गठनले नै हो गरेको, हिजो पनि आज पनि र गरिरहेका छौँ र भोलि पनि गर्छौँ।
गर्नुपर्छ, भइराखेको छैन
त्यस कारणले पनि विद्यार्थी आन्दोलनको आवश्यकता छ। त्यति मात्र होइन, आज हिजो केही विद्यार्थीहरू चाहिँ विदेशमा अध्ययन गर्न गए, होइन, भर्खरै मात्र कलिङ्गा चाहिँ इन्डस्ट्रियल इन्स्टिट्युट अफ टेक्नोलोजीमा बिआइटी पढ्न प्रकृति लम्साल लगायतका 1000 प्लस विद्यार्थीहरू त्यहाँ पढ्न गएका रहेछन्, होइन त? आज त्यहाँ प्रकृति लम्सालमाथि एउटा खालको चाहिँ एउटा जबरजस्त अथवा एउटा खालको चाहिँ उनीलाई हत्या गरियो अथवा त्यहाँ उनलाई चाहिँ मृत्युवरण गर्नुपर्ने ठाउँमा पुर्याइयो, होइन त? त्यो कुराको जब बाहिर सूचना आयो अथवा हामीले थाहा पायौँ, होइन, सबैभन्दा पहिले थाहा त हामीलाई भयो नि त, विद्यार्थी नेताहरूलाई, विद्यार्थी सङ्गठनलाई थाहा भयो। उनीमाथि गरिएको त्यो ज्यादती, उनलाई जसरी मर्नुपर्ने परिस्थिति निर्माण गरियो, त्यो चाहिँ त्यसका विरुद्धमा आवाज बुलन्द कसले गर्यो? विद्यार्थी आन्दोलन अथवा विद्यार्थी नेताहरू अथवा अनुराग सुवेदीले गरे, होइन? जसका कारणले सरकारले पनि के गर्यो त भन्दा त्यो घटना के हो, सत्य तथ्य छानबिन गर्नुहोस् भनेर नेपाल सरकारले के गर्यो, इमिडिएटली तुरुन्तै होइन, केही सरकारी चाहिने व्यक्तिहरू सरकारले नै पठायो, होइन, घटनामा दोषीको होइन चाहिँ छानबिन गर्नका निमित्त एउटा परिस्थिति निर्माण भयो, घटनाका दोषीहरूलाई चाहिँ निष्पक्ष छानबिन गर्ने परिस्थिति बन्यो।
विद्यार्थी सङ्गठन।
आज कटघरामा उभिएका छन्, होइन, पीडितले न्याय प्राप्त गर्ने ठाउँमा परिस्थिति पुग्यो। आज यो कसका कारणले? विद्यार्थी सङ्गठनका कारणले, विद्यार्थी नेताका कारणले होइन। यस्ता कुराहरूको अगुवाई गर्नका निमित्त पनि आज विद्यार्थी आन्दोलन आवश्यक छ। त्यति मात्र होइन, आज गुणस्तरीय शिक्षा प्राप्ति गर्नका निमित्त, गुणस्तरीय पाठ्यक्रम निर्माण गर्नका निमित्त, त्यो अनुकूलको जनशक्ति निर्माण गर्नका निमित्त पनि आज विद्यार्थी आन्दोलन आवश्यक छ, विद्यार्थी सङ्गठन आवश्यक छ। विद्यार्थी सङ्गठनकै नेतृत्वले ती कुराहरूको चाहिँ के अरे अब पहिचान गरेर, उठान गरेर कार्यान्वयन गर्ने कुराको पनि निरन्तर खबरदारी गर्नका निमित्त पनि विद्यार्थी सङ्गठन आवश्यक छ। त्यस कारणले यसलाई व्यवस्थित गर्न जरुरी छ। बरु विद्यार्थी आन्दोलनभित्र देखिएका केही कमी कमजोरी अथवा केही समस्याहरू नभएका होइनन्, छन्, तिनको निराकरण गर्न पर्यो र तिनलाई चाहिँ न्यूनीकरण गर्न र त्यसलाई बन्देज गर्ने कुरा एउटा पार्ट छ, एउटा कुरा होला। तर विद्यार्थी सङ्गठन आवश्यकै छैन, विद्यार्थी आन्दोलन आवश्यकै छैन भन्ने कुराको तर्क बेतुकको तर्क हो।
तर अहिलेको अवस्थामा जसरी अब महँगीको कुरा होइन, भ्रष्टाचारको कुरा गरिरहँदाखेरि यति बेला चाहिँ अनेरास्ववियु चाहिँ कहाँ सुतेर बसेको छ, यसका पक्षमा चाहिँ यसका चाहिँ यो चाहिँ बढ्नु हुँदैन भनेर यसका विरुद्धमा चाहिँ बोल्नुपर्छ कि पर्दैन?
अनुराग कहाँ छ त भन्दा अनुराग सडकमा छ। अनुराग विषयवस्तुको उठान गर्ने र सडकबाटै कार्यान्वयन गर्ने निकायलाई खबरदारी गर्ने कामको अगुवाई अनुराग सुवेदीले गर्छ। महँगी भयो, भ्रष्टाचार भयो, यो कुराको बारेमा अनुराग बेखाबार अथवा जानकारविहीन भएको छैन,
जानकार छ तर जानकार
सुतेर बसेको छैन। हामीले सरकारवाला निकायलाई हामीले खबरदारी गरेकै छौँ। आज यसको छानबिन गर्ने अथवा एउटा यसको न्यूनीकरण गर्ने नेपाल सरकार होला, नेपाल सरकारको वाणिज्य आपूर्ति मन्त्रालय होला, मान्य मन्त्रीज्यू हुनुहोला, होइन, अब संसदीय समिति होला, त्यहाँ हामीले खबरदारी गरेका छौँ। आज यहाँ महँगी भयो अथवा यहाँ भ्रष्टाचारी भयो भनेर इमिडिएटली सडकमा टायर त बाल्दैनौँ हामी आज।
किनभने आफ्नै पार्टी सरकारमा छ, आफ्नै पार्टीले नेतृत्व गरिरहेको छ।
इमिडिएटली होइन, आफ्नै पार्टी होस् या अर्काको पार्टी होस्, अथवा हाम्रो त सरकार हो नि, भनेको आफ्नो पार्टीले नेतृत्व गरेको सरकार होस् अथवा अर्को पार्टीले नेतृत्व गरेको सरकार होस्, सरकार त हाम्रो हो नि। तर सरकार जसको हुँदा पनि हामी प्रतिपक्षको भूमिकामा सडकमा हुन्छौँ। त्यस कारणले मैले भन्न खोजेको के हो भने महँगी आज यहाँनिर भयो, त्यस कारणले कार्यान्वयन गर्ने निकायलाई सल्लाह सुझाव र दबाब नदिकनै हामी सडकमा टायर बाल्दैनौँ, सडकमा आन्दोलन गर्दैनौँ। हामी पहिला यहाँ यसरी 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 यहाँ भ्रष्टाचार भयो अथवा यहाँ महँगी भयो, यहाँ जनताले दुःख पाए, त्यसको निराकरण गर्नु पर्यो भनेर हामीले कार्यान्वयन गर्ने निकायलाई हामीले सबभन्दा पहिला त्यसको जानकारी गराउँछौँ, घचघच्याउँछौँ। कार्यान्वयन गर्नका निमित्त हामीले दबाब सिर्जना गर्छौँ। त्यो भएन भने बल्ल हामी सडकमा जान्छौँ। आज कार्यान्वयन गर्ने ठाउँमा आज केपी ओली नेतृत्वको सरकार छ, काहीँ समस्या भयो हामी त्यहाँ सल्लाह दिन्छौँ, जानकारी दिन्छौँ, सुझाव दिन्छौँ, कार्यान्वयन गर्नका निमित्त दबाब सिर्जना गर्छौँ। कार्यान्वयन भएको छ नि, अनि हामी किन सडकमा जान्छौँ? अनि तपाईँहरू चाहिँ त्यो गरेको देख्नुहुन्न, सडकमा टायर बालेन भने सुतेको क्या हो अनुरासोबी भनेर तपाईँहरूले पनि भनिदिनु भएन। अनुरासोबीले यी कामहरू गरेको छ, सङ्गठनले यो काम गरेको छ, विद्यार्थी आन्दोलनले यो काम गरेको छ, विद्यार्थी नेताहरूले यी काम गर्नु भएको रहेछ भनेर हेरिदिनु पऱ्यो, बुझिदिनु पऱ्यो। तर सडकमा टायर नबालेकै आधारमा विद्यार्थी सङ्गठन अथवा अनुरासोबी सुतेको क्या हो अथवा कहाँ गयो भन्ने भनिदिनु भएन।
तपाईँहरूले
मेरो आग्रह हजुरलाई यति मात्र।
सडकमा टायर बालेर होस् अथवा दबाब दिएर होस्, हाम्रो चाहना, सबैको चाहना चाहिँ जो पीडितहरू छन्, जो चाहिँ यसको मारमा परिरहेका छन्, यो महँगीको मारमा, ती जनताहरू चाहिँ बचुन् भन्ने चाहना।
हाम्रो उद्देश्य पनि त्यही हो, नेपाली जनताले सुख पाउनुपर्छ, खुसी हुनुपर्छ, नेपाली जनताको चेहरामा चाहिँ खुसी आउनुपर्छ र मुलुक समृद्धितिर जानुपर्छ। हाम्रो उद्देश्य पनि त्यही हो। अनुरासोबीको उद्देश्य त्यही हो, मेरो व्यक्तिगत हिसाबले पनि उद्देश्य त्यही हो, अनुरासोबीको नेतृत्वको नाताले पनि हाम्रो उद्देश्य त्यही हो। त्यस दिशातिरै हाम्रो गतिविधि, काम होइन, शैली हाम्रो त्यही दिशा उन्मुख छ।
तर अहिले विद्यार्थी नेतृत्वहरू, विद्यार्थी आन्दोलनमा जोडिएका व्यक्तिहरू चाहिँ अलिकति सृजनशीलतातर्फ होइन, अध्ययनशील चाहिँ हुनुपर्छ, हुनुपर्थ्यो। त्यो अब कतिपय ठाउँहरूमा देखिएको पनि होला। तर अब प्रसङ्गवश यहाँनिर विषय उठाउनु पर्ने भयो, विद्यार्थी आन्दोलनमै जोडिएका होइन, अब यहाँकै विद्यार्थी सङ्गठनमा नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरूको केही दिन अगाडिको त्यो चाहिँ ठमेलको घटना पनि हेर्नुभयो। त्यो घटना चाहिँ हेर्न लायक अथवा हुन लायक त्यो विद्यार्थीको नेतृत्व गरिरहेका व्यक्तिहरूबाट त्यस्तो चाहिँ अपेक्षाकृत हो त? मैले धेरै जोड दिनँ, तर मैले प्रसङ्गवश अब विषयवस्तु उठिसकेपछि
होइन, एकदम प्रसङ्ग उठाइहाल्नुभयो, धन्यवाद तपाईँलाई। यसका बारेमा धेरै कुराको जानकारी हिजो तिनै साथीहरू, घटनामा सहभागी भएका साथीहरूले रिपोर्टर्स क्लबमा चाहिँ पत्रकार सम्मेलन गरेर धेरै कुरा भनिसक्नु भएको छ। त्यस कारणले मैले धेरै कुरा भन्न चाहिनँ, तर प्रश्न सोधिसक्नुभयो अथवा विषयवस्तु उठान गरिसक्नुभयो। म छोटकरीमा नियत खराब थियो कि थिएन भन्ने कुरा प्रधान कुरा हो। कतिपय कुराहरू नियतै खराब भएर परिस्थिति निम्तन्छ, कतिपय कुरा चाहिँ नियत खराब नहुँदा नहुँदै पनि चाहिँ परिस्थिति जन्ने निम्तन्छ। त्यहाँ मैले देखेको कुरा के हो भने नियतवश थिएन, नियतवश होइन। त्यहाँ अनुरासोबीका नेता साथीहरू बेलुका झन्डै त्यही 9, 9:30तिर खाना खाएर होस्टेलमा सुत्नका निमित्त फर्कँदा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आइरहेको छ होइन, यी यावत विषयमा के गर्ने कसो गर्ने अस्कलमा भनेर त्यहाँ 5-6 जना साथीहरू खाना खाएर फर्किँदाखेरि छलफल गर्दै जाँदा, बाटोमा हिँड्दै जाँदा अब अर्को दिशातिरबाट प्रहरी साथीहरू आउँदा अब प्रहरी साथीहरूको चाहिँ मनस्थिति अब अलि चाहिँ त्यहाँ अलि आक्रामक शैलीकै थियो अरे भन्न मैले सुनेको र त्यो हुँदाखेरि दोहोरो संवाद हुँदा केही न केही त्यहाँ अलिअलि चाहिँ अलिअलि मुठभेड निम्तने खालको चाहिँ अब त्यहाँ स्वभाव भएपछि त्यहाँ थोरै घटना भएको कुरा हो रे होइन। त्यसपछि पछि त्यो कुरा प्रहरीले अनुसन्धान गरेर सरकारी वकिल कार्यालय हुँदै जिल्ला अदालतसम्म पुगेर जिल्ला अदालतले सामान्य धरोटीमा छोडेको कुरा छ। त्योभन्दा बढ्ता यसलाई योजनामा थियो कि अथवा आकस्मिक थियो त भन्दा त्यो आकस्मिक थियो, योजनामा थिएन। त्यस कारणले विद्यार्थी आन्दोलनले त्यो पनि सोचेको, योजना बनाएको अथवा विद्यार्थी नेताहरूले त्यो गर्नुपर्छ कि पर्दैन, त्यो गर्न हुँदैन, त्यस्तो गर्न चाहिँ मिल्दैन, त्यसलाई सङ्गठनले प्रश्रय दियो कि दिएन भन्दा दिँदैन, दिएन। त्यस कारणले यो एउटा परिस्थितिजन्य निम्तिको कुरालाई धेरै बढाइ चढाइ गर्नु हुँदैन। मिडियाका साथीहरूले पनि अलिक बढाइ चढाइ गर्नुभएको कुरा मैले बुझेको छु। त्यस कारणले यो परिस्थितिजन्य मात्रै भएको हुनाले यसलाई चाहिँ अन्य ढङ्गले नबुझिदिनका लागि हार्दिक अनुरोध गर्छु।
अब जस्तो मैले यहाँको सङ्गठनतर्फ जोड्न चाहेँ, यहाँहरूको अनुरासभीको अब अधिवेशन पनि करिब नजिकिँदैछ। यो अधिवेशन एउटा नयाँ नेतृत्व चयनको विषय पनि रहनेछ। अब यहाँ आफै पनि अहिले वर्तमान अवस्थामा उपाध्यक्ष भएका कारणले स्वाभाविक रूपमा अध्यक्षका लागि पनि दौडधुप गरिराख्नु भएको होला। के छ यहाँहरूको तयारी र सङ्गठनको अब आउने नयाँ नेतृत्व चाहिँ कस्तो नेतृत्व आउँछ, त्यसका चाहिँ योजनाहरू के हुन्छन्, मूलत यो केमा केन्द्रित हुन्छ अबको अधिवेशन?
धन्यवाद। अधिवेशन मूलत सङ्गठनको जीवनलाई अद्यावधिक गर्ने सन्दर्भमा अधिवेशन, सम्मेलन, महाधिवेशन हुने गर्छन् र अधिवेशनबाट चाहिँ तिनवटा कुराको निक्योल हामीले गर्छौँ। एउटा, हामी यो कार्यकालभरि हामीले के के काम गऱ्यौँ, अघिल्लो चाहिँ सम्मेलनबाट यो सम्मेलनसम्म हामीले के के काम गऱ्यौँ भन्ने कुराको एउटा सविस्तार त्यहाँ छलफल हुन्छ, समीक्षा हुन्छ, एउटा त्यसको समीक्षा गरेर त्यसलाई पास गर्ने काम गर्छौँ। अर्को त्यसपछि यो महाधिवेशनबाट अर्को महाधिवेशनसम्म गर्नका निमित्त को बिचमा काम गर्नका निमित्त नीति पास गर्छौँ हामीले, योजना पास गर्छौँ हामीले विधानमा चाहिँ पास गर्छौँ हामीले, छलफल गरेर त्यो विधान अथवा चाहिँ काम अथवा योजना यी जम्मै कुराहरू हामीले छलफल गरेर अर्को 2 वर्षका लागि हामीले नीति योजना हामीले पास गर्छौँ, त्यो कुराको छलफल हुन्छ। दुई। तेस्रो, अन्तिममा यो समग्र कुरालाई नेतृत्व गर्नका निमित्त लिडरसिप हामीले निर्माण गर्ने गर्छौँ। यी तिनवटा कामको चाहिँ फाइनलाइज अथवा तिनवटा काम चाहिँ महाधिवेशनमा गर्ने गरिन्छ। त्यसो भएको हुनाले म स्वाभाविक रूपमा म तपाईँलाई भन्न चाहन्छु, अब हामीले विधान त फागुनको 2-4 हाम्रो 2 वर्ष पुग्छ, विधान त 2-2 वर्षमा हामीले राष्ट्रिय महाधिवेशन गर्ने समयावधि हो। तर अब यो पटक स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन यी यावत कारणहरूका कारणले हामीले हाम्रो आन्तरिक जीवनलाई अद्यावधिक गर्ने कुरालाई अलिक पर 2-4 महिना पर पुर्याउँदा केही बिग्रदैन भन्ने हाम्रो मोटामोटी हाम्रो सङ्गठनको निर्णयका कारणले हामीले जेठको 1 देखि 4 अनुरासभीको स्थापना भएको मिति 2022 साल जेठ 1 गते हो। हामीले त्यही दिनलाई उद्घाटनको दिनको रूपमा चाहिँ लिएर जेठको 1 देखि 4 गतेसम्म हामीले महाधिवेशन गर्ने गरिकनको हामीले नीतिगत निर्णय गरेका छौँ। र स्वाभाविक रूपमा तपाईँलाई मैले छोटोमा सङ्गठनको उपाध्यक्षको नेतृत्वमा छु। महाधिवेशन हुँदा स्वाभाविक रूपमा योभन्दा माथिल्लो तहमा लिडरसिप गर्ने कुराको इच्छा हुन्छ नै, गर्ने पनि हो, गर्नुपर्छ। यति कुरा म तपाईँलाई भन्न चाहन्छु।
अब विशेष गरी नेतृत्व गर्दै गर्दा अहिले अनुरासभीका धेरै ठाउँहरूमा सङ्गठन निर्माण गर्दा नेतृत्व गर्दा सहमतिको पाटो चाहिँ अवलम्बन गरिएको देखिन्छ। केन्द्रीय नेतृत्व पनि सहमतिकै पाटोबाट हुने सम्भावना कतिको देख्नुहुन्छ?
दुईटा कुरा, एउटा हामीले आकाङ्क्षीहरूका बिचमा हेल्दी हाम्रो डिस्कसन हुन्छ, छलफल हुन्छ, त्यसको भेन्टिलेसन पार्टीको लिडरसिपले गर्नुहुन्छ भनेको अब त्यसको अगुवाई, अब त्यसलाई चाहिँ नि सहमतिमा टुङ्ग्याउनका निमित्त त्यसको चाहिँ अगुवाई पार्टी लिडरसिपले गर्नुहुन्छ। त्यो बिचमा पार्टी लिडरसिपले पनि अब चाहिँ आकाङ्क्षीहरू मध्ये कसैलाई काहीँको पार्टीको जिम्मेवारी, कसैलाई काहीँको जिम्मेवारी, कसैलाई काहीँको जिम्मेवारी दिएर यो सङ्गठनको जिम्मेवारी यसलाई दिने भनेर अथवा यसले गर्ने भनेर एउटा सहमतिको एउटा खाका तयार भयो भने स्वाभाविक रूपले सङ्गठनको लिडरसिप पनि सहमतिमै टुङ्गिन्छ। अब सहमति ढङ्गले टुङ्गिएन भने पार्टीको लिडरसिपसँगै सल्लाहमा अब हेल्दी प्रतिस्पर्धा पनि हुन सक्छ।
अब अहिले भर्खरै केही समय अगाडि सम्पन्न गर्यो अनुरासभी क्रान्तिकारीले विद्यार्थी सङ्गठनले चाहिँ अधिवेशन सम्पन्न गरिसके पश्चात उमेर हदको कुरा पनि आयो।
त्यो कुरा यहाँहरूका बिचमा पनि कतिपय बाहिर सामाजिक सञ्जालमा पनि अहिले चर्चा पनि भइरहेको विषय छ। अनेरास्ववियुमा उमेर हदको विषय चाहिँ उठ्छ कि उठ्दैन, यो विषयले चाहिँ कतिको चाहिँ प्राथमिकता पाउँछ? विधानकै कुरा गर्ने हो भने पनि आउँछ यहाँहरूको अधिवेशनमा पनि। यो विषयमा चाहिँ यहाँहरूको छलफल चाहिँ भएको छ कि छैन? यहाँको व्यक्तिगत धारणा चाहिँ के हो उमेर हदको विषयमा?
अब मैले तपाईँलाई अब यस सन्दर्भमा ठ्याक्कै भन्न पर्दा मेरो व्यक्तिगत कुरा चाहिँ अब लगाउने हो भने पनि I'm ready, म तयार छु, होइन त, म तयारै छु। किनभने उमेर हद भनेको सामान्यतै हामीले अस्ति केन्द्रीय कमिटीको सदस्य विधानत 10% मनोनित गर्ने जुन विधानत हाम्रो व्यवस्था छ, त्यो अन्तर्गत हामीले 30 वर्ष उमेर समूहका साथीहरू केन्द्रीय कमिटीमा अस्ति मनोनित गरेका छौँ, होइन त। अब हामीले एज अ समग्रतामा 30 वर्ष उमेर समूह लाएर जाने हो भने पनि I'm ready, म एकदम लगाएर जानुपर्छ भन्ने कुराको ओपनमै छु। तर पनि यो कुरा त के हो भने समग्रतामा हामीले नीति नै पास गरेर जानु पर्यो। नीति पास गर्ने कुराको अहिले हाम्रो छलफल भएको छैन र सँगसँगै सङ्गठनको नेतृत्व गर्ने कुरा एउटा उमेर समूह अथवा उमेरको कुराले मात्र हुँदैन, होइन त। अब
तर वास्तविक विद्यार्थी चाहिन्छन् भनेर पनि आवाज उठिरहेका छन्।
वास्तविक विद्यार्थी कति वर्षकोलाई मान्ने? 40 वर्षकोले पनि युनिभर्सिटीमा पढ्न पाउँछ, 45 वर्षकोले पनि युनिभर्सिटीमा पढ्न पाउँछ भन्दा 20 वर्षको मान्छेले उच्च शिक्षाका लागि ब्याचलर युनिभर्सिटीमा जोइन हुन पनि पाउँछ। त्यसकारणले उमेर समूह यति वर्षकोले यति शिक्षा लिने, यति वर्षकोले यति शिक्षा लिने भनिएको छैन। मूलत ओपन छ होइन शिक्षा लिने कुरामा। त्यसकारण जो शिक्षा लिन्छ अथवा शैक्षिक संस्थामा अध्ययन गर्ने व्यक्ति विद्यार्थी हो, त्यो विद्यार्थी अनेरास्ववियुको सदस्य बन्न सक्छ। त्यसकारणले हाम्रो सङ्गठनमा उमेर हदका सन्दर्भमा ओपनै छ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद जनार्दन सर, र यो मिडियालाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनेरास्ववियुका केन्द्रीय कमिटी उपाध्यक्ष नारायण घरती। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।